जय नेपाल साथीहरू, यो अप्सनल म्याथको री एक्जाममा, सप्लिमेन्ट्री एक्जाममा कस्तो खाले प्रश्न आउँछ भनेर धेरै साथीहरूले कमेन्ट गरेको थियो हैन। यो सजिलो प्रश्न आउँछ कि गाह्रो प्रश्न आउँछ, त्यो भएर 2075 सालमा एसईई को सप्लिमेन्ट्री एक्जाम भएको थियो। त्यसपछि त अब कोभिड सोभिड आयो, यसपछि यो पालि मात्रै अब एक्जाम हुँदैछ। त्यो भएर साथीहरूलाई सजिलो होस् भनेर 2075 सालको यहाँ प्रश्न राखेको छु मैले। सप्लिमेन्ट्री एक्जाममा कस्तो खाले प्रश्न सोधेको थियो त्यो चाहिँ यहाँ हेरौँ हामी। त यसमा चाहिँ के छ त, ए ग्रुपमा दुई दुई नम्बरको कतिवटा छ त, 16वटा प्रश्न छ होइन, 32 नम्बरको प्रश्न छ होइन। यहाँ एकमा साथीहरूले स्क्रिनसट गरेर चाहिँ यो भिडियोबाट यी प्रश्नहरूलाई चाहिँ के गर्नुहोला त, सोल्भ गर्ने प्रयास गर्नुहोला होइन। यो यहाँ प्रश्न दिएको छ, gx is equal to 5x minus 1, then find the value of gg1। यो हामीले गर्नु छ। यहाँ चाहिँ के छ त, अब x plus 1 is a factor of polynomial this, find the value of k। अब यहाँ के छ त, यो हामीलाई यो x plus 1 यसको चाहिँ फ्याक्टर हुने बित्तिकै के भइहाल्छ त, f of minus 1 होइन is equal to 0 हुन्छ। त त्यो भएर f of minus 1 equal to 0 गरेर के गर्नु छ त, हामीलाई के को भ्यालु आउँछ त्यो निकाल्नु छ। सिम्पल छ यो। 15th term of series, यसको चाहिँ 15th term पत्ता लगाउनु छ। 2 प्लस 5 प्लस 3 भन्नाले 3, कमन डिफरेन्स d कति छ त, 3 छ। अनि चाहिँ फर्स्ट टर्म कति छ त, 2 छ। भनेपछि यसको चाहिँ 15th term चाहिँ हामी निकाल्न सक्छौँ। फर्मुला के हुन्छ त, a plus n minus 1 into d हुन्छ होइन। के भयो त, a plus n minus 1 into के भइहाल्छ त, d। त यहाँ a कति छ त, 2 छ, n कति भयो त, 15औँ टर्म भनेको छ, 15 माइनस 1 भनेको 14 भयो, अनि d कति छ, 3 छ। यसबाट चाहिँ यो आउँछ। अब write the definition of inverse matrix। यो इन्भर्स म्याट्रिक्स के हो, योभन्दा अगाडिको भिडियोमा चाहिँ यो रिपिट भएको छ प्रश्न होइन। यस सेम डेफिनिसन चाहिँ इन्भर्सवाला म्याट्रिक्समा छ, योभन्दा अगाडिको भिडियोमा 2078 सालको अप्सनल म्याथको सोल्भ जुन गरेको छ त्यसमा छ। त्यस्तै अब यहाँ 3 को क नम्बरमा के दियो, if 4 1 into m is equal to this matrix, find the value of m। अब m को भ्यालु कति हुन्छ भनेर यहाँ दिएको छ, यो निकाल्नु छ हामीलाई। त्यस्तै अब यहाँ हेरौँ, write down formula to find the angle between the lines this and this, also write the condition of perpendicularity of these lines। यो फर्मुला के हुन्छ त हाम्रो, tan theta, theta is equal to tan inverse के भइहाल्छ त, यहाँ यो जुन रिलेसन छ यसमा चाहिँ थिटा is equal to के हुन्छ त, tan inverse plus minus tan inverse m1 minus m2 upon 1 plus m1 into m2 हुन्छ होइन। अनि कन्डिसन अफ पर्पेन्डिकुलारिटी के हुन्छ त, पर्पेन्डिकुलर हुने बित्तिकै m1 into m2 equal to के भइहाल्छ त, माइनस 1 हुन्छ। अब यहाँ यो के दियो त, समीकरण 9x square minus mxy plus 16y square equal to 0ले प्रतिनिधित्व गर्ने एक जोडा रेखाहरू एक आपसमा सम्पाती छन् भने m को मान पत्ता लगाउनुहोस्। अब यहाँ pair of straight lines represented by the equation this। अब यो यस्तो चाहिँ x square minus m xy plus 16 y square, यो रेखाले के गर्छ त, दुईटा रेखालाई, यो इक्वेसनले दुईटा रेखालाई रिप्रेजेन्ट गर्छ स्ट्रेट लाइनलाई। अब यो कन्साइडेन्ट भयो भने के हुन्छ त, अब हामीलाई के थाहा छ कि ax square plus 2hxy plus by square छ भने कन्साइडेन्ट भयो भने h square equal to के हुन्छ त, एबी हुन्छ। अब यसलाई चाहिँ कम्पेयर गरेर यसबाट चाहिँ हामीले के निकाल्छौँ त, यो m को भ्यालु हामीले त्यसैबाट निकाल्न सक्छौँ। साथीहरूले सकभर यसलाई सोल्भ गर्नुहोला, भएन भने मैले अब यसको भिडियो बनाएर हालिदिन्छु। साथीहरूले कमेन्ट गर्नुहोला। यो त्यस्तै भयो भने यसको भिडियो मैले बनाउने छु सोल्भ गरेर। The two ends of a diameter of a circle are this. अब कुनै सर्कलको दुईटा इन्डको डायमिटर जुन हुन्छ त्यसले सर्कलको पोइन्टमा टच गरेको पोइन्टको कोअर्डिनेट यो र यो दियो भने इक्वेसन अफ सर्कल निकाल्नु छ। त अब यहाँ हेरौँ, यो डायमिटरको इन्ड पोइन्ट यो दियो यो दियो भनेपछि यदि कुनै सर्कलको डायमिटरको end point x1 y1 x2 y2 छ भने त्यसको फर्मुला के हुन्छ त? X minus x1 x minus x2 plus y minus y1 y minus y2 equal to के हुन्छ त? 0 हुन्छ। त्यो फर्मुलाबाट चाहिँ हामी यसको इक्वेसन पत्ता लगाउँछौँ। अब यहाँ हेरौँ, यो 5 नम्बरमा यहाँ दुई दुई नम्बरको जुन प्रश्नहरू छ, 5 नम्बरमा फाइन्ड the value of, यहाँ के दियो त? Find the value of sine 105 degree without using a calculator or table. बिना क्यालकुलेटरको यो हामीले निकाल्नु छ होइन। त अब यसलाई हामीले साइन 105 डिग्रीलाई के गर्छौँ त? यसमा सजिलो छ, 105 डिग्रीलाई 60 डिग्री प्लस के लेखिदिन्छौँ त? 45 डिग्री लेख्यो भने कति भइहाल्छ? 105 डिग्री हुन्छ। अनि 60 प्लस 45 लेख्ने बित्तिकै साइन ए प्लस बीको फर्मुला प्रयोग गरेर यसमा चाहिँ हामी यसलाई सोल्भ गर्छौँ। साइन ए प्लस बी बराबर कति हुन्छ त? Sine A cos B cos plus cos A sine B हुन्छ। त अब साइन ए को ठाउँमा कति हुन्छ त? साइन 60 डिग्री, कस बीको ठाउँमा कस 45 डिग्री हुन्छ। त यसरी यसलाई निकाल्नु छ। त्यस्तै अब cos alpha by 3 equal to 1/2 भए कस अल्फाको भ्यालु कति हुन्छ, यो हामीले निकाल्नु छ। यस्तै यहाँ अब यो प्रमाणित गर्नु छ एउटा 1 प्लस कस 2a बराबर अपन साइन 2a बराबर कट 2a prove गर्नु छ हामीलाई। यसमा यो सिम्पल छ, sec theta equal to cos 2 theta भयो भने थिटाको भ्यालु कति हुन्छ त? Sec theta is equal to योलाई हामीले सोल्भ गर्नु छ। त्यस्तै A dot B equal to 6 B, यसको चाहिँ भ्यालु अफ बी 2√3 र ए र बी बिचको कोण 30 डिग्री भए ए को लम्बाइ पत्ता लगाउनुहोस्। यो भन्दा अगाडि एउटा यस्तै खाले भिडियो छ। अब यहाँ हेरौँ, यो के दियो त? यो ट्रायङ्गलमा सेम यही क्वेसन रिपिट भएको छ, योभन्दा अगाडिको भिडियोमा सोल्भ गरेर राखेको छु मैले। यहाँ के दियो त? In the given figure AD is equal to DC and the point G is centroid of triangle ABC. Find the PV of points B and D. PV of point B and D, B र D को चाहिँ पोजिसन भेक्टर निकाल्नु छ यसमा। अब त्यस्तै यहाँ हेरौँ, यो हाम्रो म्याट्रिक्स, यो म्याट्रिक्स चाहिँ माइनस यो चाहिँ ले स्थानान्तरण transformation, which transformation does this matrix represent होइन। अनि त्यस्तै अब 4 4 नम्बरको प्रश्नहरू आयो होइन, यो यसको भ्यालु निकाल्नु छ, यो यसलाई चाहिँ के गर्नु छ हामीले सोल्भ गर्नु छ। यहाँ अब यो अघि हामीले यहाँ हेरौँ, अब 4 4 नम्बरको प्रश्नहरू ग्रुप बीमा कति 68 नम्बरको हुन्छ यसमा। अनि यहाँनिर के छ त? यसलाई सोल्भ गर्नु छ। त्यस्तै अब यसपछिको प्रश्नहरू यहाँ 11 नम्बरमा यस्तो प्रश्न दियो, second term of geometric series 6, fifth term of is 48, then find the sum of the first 6 terms of series. अब यसको छवटा टर्मको सिरिजको चाहिँ के गर्नु छ त? सम निकाल्नु छ। त्यस्तै solve the given equation graphically. अब ग्राफ पेपरमा हामीले चाहिँ यसलाई सोल्भ गर्नु छ। Solve matrix by matrix method. अब यो म्याट्रिक्स मेथड युज गरेर अर्थात् क्रेमर्स रुल प्रयोग गरेर यसलाई चाहिँ सोल्भ गर्नु छ। 14 नम्बरमा find the equation of a straight line passing through the point 4 -1 and perpendicular to the line this. अब यसमा के गर्ने त? Any line perpendicular to this line will be कति हुन्छ त? यहाँ यो -3 यता एक्समा आउँछ अनि 2 चाहिँ के जान्छ त? -3x अनि माइनस टू why is plus के भइहाल्छ त? सी भइहाल्छ। यसको पर्पेन्डिकुलर कुनै इक्वेसन छ भने अनि त्यो इक्वेसनलाई के गर्छौँ हामी? 4 माइनस 1बाट पास गराउँछौँ। यो भनेको यो लाइनसँग पर्पेन्डिकुलर कुनै लाइन छ भने त्यसको इक्वेसन कति हुन्छ? माइनस थ्री एक्स माइनस फोर, यो टू यता आउँछ, two y plus c is equal to 0 हुन्छ। अब यो इक्वेसनलाई 4 माइनस 1बाट पास गरायो भने के आउँछ त? एक्स र वाइको सीको भ्यालु आइहाल्छ, त्यहीँ लेखिदिन्छौँ हामी। Angle between the pair of lines represented by this is 45 degree. Find the positive value of k. अब यसबाट चाहिँ यो इक्वेसनबाट के छ त? यो इक्वेसनबाट चाहिँ हामीले के गर्नु छ त? के को भ्यालु निकाल्नु छ। अनि त्यस्तै अब यो इक्वेसन दिएको छ, यो सर्कलको यहाँ के दियो त? X square plus y square यो इक्वेसन दियो। अनि यो सर्कलको सेन्टर दियो, यहाँ कति दियो? If the in the given figure the circle A with center x, center x दिएको छ यसको, through the center y of the circle B। अनि यो जुन ए सर्कल छ, यो चाहिँ बी सर्कलको सेन्टरबाट चाहिँ पास भइराखेको छ, होइन? Passes through the center B. If the equation of the circle B is, अब यो B को इक्वेसन यो छ, and coordinate of center and the coordinates of x, यसको चाहिँ x को कोअर्डिनेट, सेन्टरको कोअर्डिनेट 4 अनि 5 छ भने find equation of circle A। अब यो ए सर्कलको इक्वेसन हामीले निकाल्नु छ, होइन? त ए सर्कलको इक्वेसन निकाल्नलाई के छ त? यहाँ सेन्टर हामीलाई भयो त, सेन्टर थाहा भएपछि एक्स माइनस एच को x square plus y minus k को स्क्वायर भयो, होइन? एच के सेन्टर छ भने। अनि अब रेडियस त यसको थाहा भएन, रेडियस निकाल्नु पर्यो। रेडियस निकाल्नलाई के गर्नु पर्यो त? हामीले यो यसको सेन्टर यो थाहा छ, त्यसपछि यो यसको सेन्टर के हुन्छ त? यसको सेन्टर हामी निकाल्छौँ यसबाट, यसलाई कम्पेयर गरेर भने त्यो सेन्टर यो सेन्टर भयो, त्यहाँबाट पास गराएपछि के भइहाल्छ त? यसको इक्वेसन आउँछ विदाउट युजिङ क्यालकुलेटर। अब यो हामीले पत्ता लगाउनु छ। त्यसपछि चाहिँ यहाँ sine P plus sine Q plus sine R is equal to 4 P upon 2 Q upon 2 R upon 2 proof गर्नु छ। सोल्भ यो छ एउटा। अनि त्यसपछि चाहिँ यहाँ हेरौँ, यो 20 नम्बरमा छ। From the roof of building 16 meter high, the angles of elevation and depression of the top and foot of an electric pole are observed to be 60 degree and 30 degree. Find the height of the pole छ, होइन? अब in triangle PQR, AB are midpoints of PQ and PR respect. Prove by vector method AB is equal to QR, यो प्रुभ गर्नु छ। त्यस्तै points these are vertices of triangle ABC. The triangle is translated by T this, then image enlarged by this. Write the coordinates of vertex image चाहिँ लेख्नु छ यसको। त्यस्तै यहाँ 23 नम्बरमा छ, यहाँ हेरौँ लाइन सेगमेन्ट एबी यो चाहिँ छ। त्यसपछि यहाँ 24मा के छ? Find the mean deviation and its coefficient from median of data given below. अब यसको चाहिँ मिन डेभिएसन निकाल्नु छ, डाटा यो दिएको छ, मिन डेभिएसन निकाल्नु छ र कोइफिसिएन्ट फ्रोम मेडियन निकाल्नु छ यसको। अनि त्यसपछि coefficient of variation from the following, यसको कोइफिसिएन्ट अफ भेरिएसन निकाल्नु छ। हस् त साथीहरू, अब यस्तो इन्फर्मेटिभ भिडियोको लागि साथीहरूले चाहिँ यो भिडियोलाई लाइक र सब्सक्राइब गर्नुहोला, होइन, र च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब यो चाहिँ तपाईले कसरी प्र्याक्टिस गर्ने, होइन, यस्तो एक्जामहरू अपग्रेडको दिनलाई मैले एउटा भिडियो बनाउने छु।
र त्यसमा तपाईले के के स्टडी गर्नुपर्छ, फर्मुलाहरू कतिको पढ्ने, कहाँबाट पढ्ने, त्यो पनि इन्फर्मेसन राख्नेछु। र यो भिडियो इन्फर्मेटिभ भएमा साथीहरूले यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला। हस् त साथीहरू।